सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाको विषयमा राजनैतिक दलका नेताहरूसँग परामर्श गरेका छन्। नेतृत्वमा संसद पुनर्स्थापनाको लागि जाने तयारी गर्दै उनले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलसँग छलफल गरेका हुन्। बैठकमा नेपाली कंग्रेसका तत्कालीन प्रमुख सचेतक श्याम घिमिरेले सर्वोच्चमा रिट पुगिसकेको बताउँदै सर्वोच्चको व्याख्या र आदेशलाई मान्दै निर्वाचनको तयारी पनि थाल्ने बताए। एमालेका तत्कालीन प्रमुख सचेतक महेश बर्तौलाले सरकार चुनाव गराउने बाटोमा नगएको बताउँदै अहिले संसद पुनर्स्थापना आवश्यक भएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जेन्जीको माग पूरा गर्न नभएसम्म प्रतिनिधि सभाको पुनर्स्थापनाको विषय उठान गर्न नहुने बताए। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले आफूहरू चुनावको तयारीमा भए पनि सरकार तयार नभएको बताए। उपाध्यक्ष पाण्डेले जेन्जीको माग अबको 6 वर्षपछि मात्रै पूरा हुने जिकिर समेत गरे। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई पनि बोलाइएको भए पनि सहभागी भएनन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी पनि बैठकमा अनुपस्थित भएका छन्। सभामुख घिमिरेले दलको धारणा प्राप्त भएपछि बार एसोसिएसनका पदाधिकारी र पूर्व महान्यायाधिवक्ताहरूसँग पनि छलफल गर्ने तयारी गरेका छन्।